Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडमा स्वागत छ। मेरो नाम रूपेश श्रेष्ठ। 3.5 वर्ष अगाडि जन्मिएको पार्टी सत्तामा छ, झन्डै 2/3 बहुमत लिएर। 3.5 वर्ष अगाडि जाजल्यमान रहेका दलहरू आज कहाँ छन्? विपक्षमा छन् वा संसदभन्दा बाहिर छन्, कतिपय त छिन्न भिन्न अवस्थामा छन्। अबको बाटो के हुन्छ, अब कता लाग्ने, अब गर्ने के भनेर कतिपय दल र तिनका नेता सोचिरहेका छन्। निर्वाचनको पराजय पश्चात त्यसको समीक्षा आफ्नो ठाउँमा छ, अर्कोतर्फ आफ्नै राजनीतिक भविष्य कसरी निर्धारण गर्ने भन्ने अलमल पनि कतिपय नेतामा छ। यो सबै बीचमा पूर्व माओवादी नेता जो प्रगतिशील लोकतान्त्रिक पार्टीमा पनि सहभागी हुनुभयो अध्यक्ष मण्डलको सदस्यका रूपमा, सुदन किराँती, उहाँले पार्टी छोड्नु भएको छ। आज उहाँसँग फायर साइडमा संवाद गर्दैछौँ। सुदन किराँती नेता, स्वागत छ यहाँलाई फायर साइडमा।
धन्यवाद।
अब तपाईँलाई त मैले प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता भनेर सम्बोधन गर्न मिलेन, तपाईँले साधारण सदस्यता पनि त्याग्नुभयो। पृष्ठभूमि केलाउँदा तपाईँ माओवादीको विभिन्न नाम माओवादीले धारण गर्यो, त्यस क्रममा माओवादीमा विभिन्न भूमिकामा रहनुभयो। अहिले बनेको नेकपा भन्ने राजनीतिक दलमा तपाईँ जानु भएन। तपाईँलाई के भनेर सम्बोधन गर्दा आजको दिनमा सबभन्दा उपयुक्त? पूर्व मन्त्री, पूर्व माओवादी नेता, पूर्व प्रलोपा नेता।
अहिलेलाई लामो समयदेखि नै तपाईँ हाम्रो चिनजान भएको हुनाले एउटा मित्र भनेर नै सम्बोधन गर्दा राम्रो होला।
तपाईँले राजीनामा दिनुभयो है, तपाईँ अध्यक्ष परिषदको सदस्य, साधारण सदस्य समेत छोड्नुपर्ने कारण किन आइलाग्यो?
जतिखेर आँधीहुरी चल्नु पूर्व हामीले आपतकालीन ढङ्गले प्रलोपा गठन गरेका थियौँ। त्यहाँ बसेर त्यो घडीमा पनि हामीले प्रलोपालाई गति दिन खोज्यौँ। जुन रूपमा गति आउनुपर्ने त्यो रूपमा हामीले गति दिनु सकेनौँ र अहिले पनि फर्केर हेर्दाखेरि गति आउने जस्तो अनुभूति म आफूलाई भएन र निर्वाचनको जनादेश चाहिँ पुरानो पार्टी प्रवृत्ति, त्यसको संरचना, सबै प्रणालीहरूको पुनर्संरचना गर भन्ने प्रकारको पनि जनादेश भएको हुनाले मैले चाहिँ अब सुरुमा मैले अध्यक्ष परिषदको अध्यक्षबाट राजीनामा दिएको थिएँ र त्यसमा पार्टीले कुनै प्रकारको प्रतिक्रिया नदिइसकेपछि मैले साधारण सदस्य नै नहुने गरी आफ्नो राजीनामा हिजो
वैशाख 8 गते घोषणा गर्नुभयो।
राजीनामा भन्दा पनि आफू नरहेको घोषणा गरेको हो।
8 गते तपाईँले 27 गते पार्टीको अध्यक्ष परिषद त्यागको जानकारी पार्टीमा गराउनु भएको थियो। त्यति बेला तपाईँले भन्नुभएको थियो, म ट्राफिक लाइटको अगाडि छु, पर्ख र हेर अनि मात्रै अगाडि बढको स्थितिमा छु भन्नुभएको थियो। अब तपाईँ बिसौनीमा पुग्नुभयो, अगाडि बढ्ने पनि होइन, पछाडि सर्ने पनि होइन, म सट्ट गएर पार्किङ गर्छु भन्ने लाइनमा पुग्नुभयो।
अब गन्तव्यमै जानु छ, अहिले पार्किङसम्म सोचेको छुइनँ, अब गन्तव्यमै जानु छ।
पार्किङबाट भोलि गाडी त निकाल्नु पर्ला।
ट्राफिक लाइटको अगाडि नै छु, हेरेँ, रोकिएँ, हेरेँ र अब अघि बढ्छु।
काठमाडौँको रिङ रोडमा ठाउँ ठाउँमा पुराना गाडीहरू परिराखेका हुन्छन्, पार्किङ गरिएका गाडीहरू। ती गाडीहरू खिया लागेका हुन्छन्, कुनै कुनैमा त रुखै पनि उम्रिएका हुन्छन्। तपाईँ एक राउन्ड रिङ रोड घुम्नुभयो भने तपाईँलाई डर लाग्दैन तपाईँको टाउकोमा पनि रुख उम्रिएला भनेर?
रिङ रोडमा त होइन नि, सिंहदरबारभित्र पनि त्यस्तो गाडीहरू थुप्रै देखिन्छ।
हो हो,
मलाई लाग्दैन अहिले म रुख उम्रिने गरी बस्दिनँ। मेरो जीवनमा अझै पनि उर्वर समय छ, र उर्वर समयलाई म सकेको देश र जनताको निम्ति सदुपयोग गर्छु। किनभने मेरो जीवनमा मेरै आँखा अगाडि धेरै साथीहरूले आर्मीको हिरासतमा, पुलिसको हिरासतमा निर्मम यातना खाएको देखेको छु, मैले पनि भोगेको छु। मेरै आँखा अगाडि मेरै साथीले शहादत प्राप्त गरेको देखेको छु। त्यसकारणले साधनहरू परिवर्तन भयो होला। जो रुख उम्रिन लागेका थिए त्यो रुख नउम्रिने साधन अहिलेको अत्याधुनिक साधनबाट नै गन्तव्य छुन सकिन्छ, पुग्न सकिन्छ भनेर लक्ष्यलाई परिवर्तन नगरी साधन फेर्नै पर्छ भन्ने म आफूलाई लागेर यो निर्णय गरेको छु।
यसभन्दा अगाडि पनि त साधन त फेर्नु भएकै हो। माओवादी केन्द्रमा जुन विद्रोह तपाईँहरूले गर्ने प्रयास गर्नुभयो त्यो सम्भव भएन। तपाईँ र जनार्दन शर्मा त्यहाँबाट निस्किनुभयो, अन्य केहीसँग मिल्नुभयो, प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्नुभयो। बाबुराम भट्टराई, जनार्दन शर्मा मात्र होइन, नयाँ भएका नेताहरूलाई पनि भेला पार्नुभयो। सन्तोष परियार, ओजस्वी भट्टराईलाई अघि सार्नुभयो, अध्यक्ष परिषदमा रहनुभयो। त्यो पार्टी खोलिरहँदा राष्ट्रिय सभागृहमा तपाईँले गरेको सम्बोधन सम्झिने हो भने त्यसका वाक्यहरू पनि आज तपाईँ सम्झना गर्न सक्नुहुन्छ होला। तपाईँले भन्नुभएको थियो, नाङ्लो पसल खोल्नका लागि हामी आएका होइनौँ, ऐजन ऐजन।
सक्छु। ठिक हो, ठिक हो। मलाई त चाहना थियो कि मैले मेरो आफ्नो बाल्यकालदेखि जुन पार्टीमा आफ्नो पसिना र आँसु बगाएँ त्यो मलाई छोड्नु मन थिएन। तर त्यो पार्टी नै नबदलिने, बदल्नुपर्छ, समयको ढुकढुकीलाई सुन्नुपर्छ। हामीले एउटा ऐतिहासिक कार्यभार त पुरा गऱ्यौँ र अर्को नयाँ ऐतिहासिक कार्यभार उठाउनुको निम्ति हामी जनताले महसुस गर्ने गरी रूपान्तरण हुनुपर्छ भनेर हाम्रो आवाज थियो। तर पछि त्यो आवाजलाई व्यवस्था गर्दै एकलौटी निर्णय गरेर पार्टी जसरी अगाडि दुर्घटनाको दिशातिर अघि बढेपछि हामीले, मैले अघि भने यो आपतकालीन हामीले पाइला यहाँ राख्नै पर्ने थियो, प्रलोपामा हामीले राख्यौँ। धेरै धाराहरूबाट साथीहरू आउनु पनि भएको थियो। तर मैले स्पष्ट भन्नुपर्छ, न त्यो कौवाको चाल न हाँसको चाल जस्तो नै भयो। दुई तिनवटा बुदामा मैले भन्नुपर्दा मलाई यहाँसम्म भन्नु त इच्छा थिएन, तपाईँले एकदमै चासो गर्नुभयो। यो तपाईँको चासो जनतालाई पनि सर्वसाधारणलाई पनि रहला।
कतिपय कुरा समीक्षा गर्न पनि पर्छ भनेर कृपया।
पहिलो कुरा हामी वैचारिक अस्पष्टता जस्तो भयौँ। एक थरीले नयाँ भन्यौँ तर हाम्रो हृदयबाट नयाँ स्वीकार्ने एउटा जमात रहेन। त्यो मनोविज्ञान नै त्यस्तो भएको हुन्छ नि, एउटा लिगेसीबाट आएको। हामी नयाँ हो कि पुरानो हामीले भन्न सकेनौँ, व्यवहारमा व्यक्त गर्न सकेनौँ। दोस्रो कुरा, एउटा लामो लिगेसीबाट आएको सोचमा नै धेरै ठुलो क्रमभङ्ग नभइसकेपछि संस्कृति पनि हामीले पुरानै बोकेर आयौँ। र तेस्रो कुरा भनेको चाहिँ हामीले सङ्गठनको संरचना राम्रो हुन्छ भनेर अभ्यास गर्न खोजियो, त्यो सङ्गठन पनि पूर्ण रूपमा मलाई लाग्छ फेल भयो। त्यो कारणले पनि त्यो पार्टी मार्फत अब गति आउँदैन भन्ने म आफूलाई चाहिँ लागेर मैले चाहिँ कसै साथीहरूलाई प्रभावित नगरी, कसै साथीहरूसँग के भन्ने चाहिँ अब छलफल नगरी मेरो आफ्नो इच्छाले मैले चाहिँ साधारण सदस्य पनि नरहने गरी राजीनामा गरेँ।
यो निर्णय त आफैमा निर्मम निर्णय हो नि, होइन, तपाईँका लागि, तपाईँको जीवनका लागि।
निर्णयहरू मलाई लाग्छ निर्मम नै गर्नु सक्नुपर्छ, किनभने नयाँ निर्णयहरू तपाईँको चाहिँ त्यो निर्मम नै हुने गर्छन्, जो चाहिँ तपाईँको चाहिँ साझा छ, देशको निम्ति छ, जनताको निम्ति छ, त्यो निर्णयहरू निर्मम नै हुन्छ।
पहिलो कुरा त तपाईँले दशकौँसम्म बिताएको पार्टी त्याग गरेर अब नवीन प्रस्थान बिन्दु, नवीन गन्तव्यका लागि भनेर रोजेको दल र संस्थापक नै का हिसाबले सुरु गरेको दल र घोषणा पनि चान्चुने थिएन।
हो हो
तपाईँका शब्दहरू, म तपाईँका शब्दका प्रशंसक हुँ, कारण राष्ट्रिय सभागृहकै शब्दहरू सम्झिने हो भने तपाईँले महाभारतका यदुवंशी सेना होइन, हामीले बाबुराम, जनार्दन, ओजस्वीहरूलाई कृष्णका रूपमा पाएका छौँ भन्ने शब्दहरू प्रयोग गर्नुभएको थियो।
हो हो।
के ती कृष्णहरू नक्कली कृष्ण परे?
नक्कली मैले त्यसरी व्यक्ति विशेष आरोप लाउनु पनि छैन, तर मलाई लाग्छ कि त्यो साधनबाट पनि गन्तव्य पुग्न सकिँदैन। यति हो मेरो कुरा।
त्यो कम्युनिस्टको खोल हामीले छोड्यौँ भन्नुहुन्थ्यो, त्यो खोल छोड्या रहन्छन्, तपाईँ आफैले पनि छोड्नु भएको रहन्छ।
होइन, मुद्दाहरू जीवित छ, मुद्दा उठाउने पात्रहरू, नेताहरू मृत्यु भयो भन्दाखेरि कस्तो होला, शब्द अलिक निर्मम होला होइन, जे उहाँहरूको अवसान भयो, तर मुद्दाहरू नयाँ नयाँ रूप र चरित्रमा नेपाली समाजमा कायम छ।
अलिक कठोर हुन्छ।
नेपाली समाजमा कस्तो प्रकृतिबाट त्यसलाई उठाउने, यो कुरा आजको प्रश्न हो। यो प्रश्नको जवाबको खोजी आज नेपाली राजनीतिले गरेन भने फेरि पनि निकास दिँदैन, घुमाई फिराई रुम्जाटार। हिजोको नेताहरूले आफ्नो समय कालखण्डमा ठुलै काम गरेको हो, त्याग गरेको हो, समर्पण गरेको हो, तर उहाँहरूले सधैँ त्यो काम मैले मात्रै गर्न सक्छु, बाँकी सबै मभन्दा सबै अयोग्य भन्ठाने होइन, म पनि हो।
हिजोको नेतामा त तपाईँ आफै पनि पर्नुहुन्छ।
उहाँहरूलाई साथ दिने एउटा कार्यकर्ता, चिठी बोक्ने हलकाराको रूपमा मैले पनि काम गरेँ, तर नेतृत्व गर्ने र नेतृत्वलाई मिसिनको रूपमा थाम्ने त हामीभन्दा माथिल्लो पुस्ता हो। हामी त त्यहाँको साधारण एउटा कार्यकर्ता भएर काम गरेको हो।
प्रलोपाको युवा नेतृत्व भनेर 5 जनालाई अघि सार्दै गर्दा तपाईँ पनि एकजना हुनुहुन्थ्यो
म पनि थिएँ,
जसले 64को निर्वाचनमा संविधान सभामा प्रवेश गर्नुभएको थियो।
हो।
अब त 64, 62, 63बाट जन्मिएका संविधान सभामा नेताका रूपमा, सांसदका रूपमा प्रवेश गरेका नेताहरू अब त काम लाग्दैनन्, रिटायरमेन्टमा जानुपर्छ भन्ने स्थिति आइसक्यो। तपाईँलाई पनि भनिएको होइन त्यो?
ठिक छ, ठिक छ। अब त्यो भएर म चुनावमा नउठेको हो नि, त्यही भएर म चुनावमा नउठेको हो।
वा तपाईँलाई कतै जित्छु भन्ने कतै पनि नलागेर तपाईँ निर्वाचनमा नउठ्नु भएको?
अब पुस्ता होइन, लोभी पापी भएको भएदेखि मलाई सबैले नै टिकट दिन्थ्यो। म कुनै न कुनै दल शक्तिसँग गठबन्धन गरेर तालमेल गरेर म जित्थेँ। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले नै मलाई उठ्नुहोस् छानेर भन्नुभएको थियो।
तपाईँले अल्टिमेटली उहाँलाई सघाउनु पनि भयो भोजपुरमा।
मैले सघाएँ, मैले त्यतिकै सघाएको होइन नि त, उहाँले मलाई उठ्नुहोस् भन्नुभयो सदाशयतापूर्वक। मैले सोचेँ कि म एउटा सांसद भएर एउटा कुनामा बसेर ताली बजाएर देशले के पाउँछ र, आखिर तीनचोटि त सांसद भएकै हो।
हो,
मलाई तपाईँको के छ भन्दा एउटा राजनीतिक नेताले चाहिँ चुनाव हेर्छ, म त्यो कोटीको र त्यो उचाइको मान्छे हुँदिनँ, हुनु सक्दिनँ र होइन, तर मलाई ती महान मान्छेहरूले भनेको वाक्य आदर्श वाक्यको रूपमा छ कि एउटा राजनेताले, एउटा देशभक्त नागरिकले चाहिँ युग हेर्छ, पुस्ता हेर्छ, मेरो दिमागमा यही घुमिरहन्छ। त्यस कारणले मैले छोडेँ।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। संसदमा तपाईँ 3 पटक रहनुभयो। संसदमा कुनामा ताली बजाउने भूमिकामा रहेर मैले के गर्न सक्छु भनेर आज तपाईँले भन्दै हुनुहुन्छ।
हो, के गर्नु सके त?
तपाईँ मन्त्री पनि बन्नुभयो 13 महिना,
हो हो।
केही नहुँदो रहेछ। संसदमा ताली ठोक्ने गरेर, टेबल ठटाउने गरेर संसदमा प्रवेश गरेर त्यहाँ 1 मिनट 2 मिनट वा विशेष समयमा लामो लामो वक्तव्यहरू दिएर देशमा केही कायापलट नहुने रहेछ। एकै वर्षमा त्योभन्दा बढी मन्त्री हुँदाखेरि पनि केही नहुने रहेछ। हुने चाहिँ कसरी रहेछ?
प्रणालीप्रति नेताहरूको ध्यानै गएन, नेताहरूको ध्यान व्यक्तिप्रति गयो। कसले बढी कति फन्को कुन चाहिँ मन्दिरलाई लगाउँछ, कुन चाहिँ तपाईँको चाहिँ भगवान्लाई लगाउँछ, कसले सबभन्दा बढी धनुषटङ्कार गरेर साष्टाङ्ग दण्डवत गरेर भक्तिभाव गाउँछ, यो तरिकाले हेरेपछि प्रणालीहरूमा सुधार आएन। एउटा नेता कतिचोटि मन्त्री हुने, 5 चोटि, 6 चोटि, 8 चोटि, औँलामा पनि गन्न नसकिने गरी मन्त्री भए, कोही त 21 चोटि होइन। प्रणाली यदि हेरेको भएदेखि व्यक्तिहीन कामको आधारमा, प्रणालीको आधारमा तपाईँको चाहिँ हुन्थ्यो होला नि त, हुन्थ्यो होला। र मलाई लाग्छ अहिलेको नयाँहरूले त्यो कुरा नदोहोऱ्याओस् कृपया, तर दोहोऱ्याउन खोजिँदैछ। पुरानो भर्सेस नयाँ, नयाँ भर्सेस पुरानो जस्तो नेपाली राजनीति म देख्दैछु, त्यो नहोस्।
सक्नुहोस् है। फागुन 21 को निर्वाचन पछि बनेको सरकारका बारेमा हामी कुरा गर्छौँ नै, तर त्योभन्दा अगाडिका सरकारहरू हामी कुरा गर्दैछौँ, त्योभन्दा अगाडिका संसदको कुराहरू गर्दैछौँ।
हो,
त्यसभन्दा अगाडि फागुन 21लाई कट अफ डेट मानौँ न, योभन्दा अगाडिका संसद सरकार म रहेर कसैले माखु मारेका होइनन्। तपाईँ त्यही भन्दै हुनुहुन्छ, जे भयो कुनै मन्दिरको घन्ट बजाएकै आधारमा, धनुषटङ्कार गरेकै आधारमा मात्रै काम भइरहेको हो, केही भएको छ भने
त्यही भएर त यो भयो त।
तपाईँले त्यो मन्दिर भनेको चाहिँ कता हो?
अब त्यो मान्छे नभनौँ न, शक्ति केन्द्रहरू नेताहरू नै त हो शक्ति केन्द्र त्यो बेलाको। र परिणाम यो आयो नि त। आज कस्तो भयो त, यो धरतीमा पाइला राख्दाखेरि धरती कामे जस्तो अनुभूति हुने नेताहरू कहाँ पुगे? त्यो समयले पुऱ्याए। एउटा महाभारतको सानो आधी मिनटको तपाईँको म सुनाउँछु तपाईँलाई थाहा होला। अर्जुनले बोकेको तपाईँको धनुषको टङ्कारले जब हानेपछि आकाशमा बिजुली चम्किन्थ्यो, तर उनीहरू त्यो युद्ध सकेर स्वर्ग जाने बेला भन्छ क्या, नर्कको स्वर्गको त हामीलाई ऊ छैन, तर स्वर्ग जाने बेलामा यसो हेर्दाखेरि धनुषमाथि कुकुरले पिसाब फेर्दै गरेको दृश्य देख्दा भन्छ कि अर्जुनले के देख्नु पर्यो, यो धनुष उचालेर हान्दाखेरि यसको झङ्कारले थितिजमा बिजुली चम्किन्थ्यो भन्दा दाइले भन क्या, केही होइन भाइ, यो त समय हो,
झङ्कारले, टङ्कारले, युधिष्ठिरले।
यो त समय हो।
समय मात्र होइन, हामीले अपनाएको लोकतन्त्रको सौन्दर्य भनेकै एउटै नेता वा एउटै समूहले, एउटै दलले लामो समयसम्म नेतृत्वमा रहिरहने वा सत्ता चलाइरहने भन्ने त होइन।
त्यस्तो हुँदो रहेछ, एउटै पुस्ताले सबै चिज गर्नु सक्दैन रहेछ, एउटा पुस्ताले एउटा काम गर्नु पर्दो रहेछ। त्यो पुस्ताले 240 वर्षको वंशतन्त्र समाप्त गर्यो, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार र सम्मान छ। तर यो पछि आएर तपाईँको चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने, सुशासन कायम गर्ने, समृद्धिको काम गर्ने उहाँहरू असफल हुनुभयो। त्यस कारण सबै ठाउँमा म आफै हो भनेर जसरी समयलाई चिनेन, शक्तिशाली तपाईँको चाहिँ धनुषमाथि पनि कुकुरले पिसाब फेरिदियो।
तपाईँले साधारण सदस्य पनि छोडेको भनेर जुन दिन घोषणा गर्नुभयो त्यो दिन नेपालमा कम्युनिस्ट, आफूलाई कम्युनिस्ट भन्ने राजनैतिक दलका नेताहरूले कम्युनिस्ट दिवस मनाइरहेका थिए। तपाईँ आफूलाई आज पनि कम्युनिस्ट मान्नुहुन्छ?
अब नाम के मान्ने, नामले त्यस अर्थ राख्दैन रहेछ। नाम उहाँहरूले नै बोके भइहाल्यो, मैले त्यही बेला भनेको छु, जसले मुद्दा बोक्छ। अब आज त संसारमा कस्तो भयो भने तपाईँको चाहिँ विचारहरू त समाप्त हुँदै गयो, जसले आज विश्वमा विश्व शान्तिलाई खलल पुर्याइरहेको छ, आतङ्क र अशान्तिको तपाईँको चाहिँ एउटा आकाशमुनि मान्छे बस्नु परिरहेको छ। यो विचारको मृत्यु हुँदैछ क्रमशः। त्यस कारणले आजको युगमा त यस्तो चिन्तकहरू जन्मिनु पर्ने भयो। अब हामी आशा गरौँ, अपेक्षा गरौँ यो युग यो समयमा जन्मियोस्। त्यो हिजोको माओहरूको के अरे चाहिँ मार्क्सहरूको लेभलको, त्यो बेलाको तपाईँको चाहिँ एङ्गल्सहरूको लेभलको चिन्तकहरू जन्मिने बेला भयो जस्तो लाग्छ। विचारको ढोका खोल्ने, विचारको निर्माण गर्ने त्यस्तो व्यक्तिहरू हाम्रो धरतीमा जन्मोस्।
तपाईँले भन्न खोज्नु भएको कम्युनिस्ट भन्नेको चाहिँ त्यो नाम मात्रै बाँकी भयो, त्योसँग कुनै विचार, कुनै वाद, कुनै सिद्धान्त यो नामसँग, कम्युनिस्ट भन्ने नामसँग अब जोडिएको छैन वा कुनै सम्बन्ध बाँकी रहेन।
कम्युनिस्ट मात्रै होइन, अरू पनि। होइन होइन, यस्तो हो, कम्युनिस्ट भन्ने दोकान त अब चल्दैन नेपालमा। किन पक्नु पाउनुहोस्, किनभने त्यो साहुजीले नै बदनाम गरिदियो त्यो दोकानको है।
त्यसकारण तपाईँले सुदन छोड्नुभयो।
त अरू पनि विचारधारागत रूपले हेर्नुहुन्छ भने अब त्यसले पृथ्वीको मानव समाजको समस्या समाधान गर्न नसक्ने विचार भयो अब। त्यसकारणले अब नयाँ विचार निर्माण गर्नुपर्ने नै छ, नत्र भने धरतीको मानवको सङ्कट समाधान कसरी हुन्छ? धरतीको मानवलाई चारवटा समस्याहरू छन्। धरतीको मानवको अगाडि तीनवटा मान्छेले नै निर्माण गरेको एउटा प्रकृति, मानिलिउँ पुच्छरे तारा नै ठोकिएर पृथ्वीमा झरो भने त कसले रोक्नु सक्छ र? त्यो प्रकृतिक कुरा हो। तर आणविक अस्त्रको कुरा गर्नुहुन्छ, जलवायु परिवर्तनको कुरा मान्छेको चकचकीले भनेको हुन्छ, र अर्को अतिमानव जे जे गर्दा पनि हुने आफ्नो हितको निम्ति, अर्कालाई मार्दा पनि हुने, काट्दा पनि हुने, अर्काको देश नभन्दा पनि हुने, लुट्दा पनि हुने, डकैती गर्दा पनि हुने, यो कसले रोक्छ? रहेनछ नि त कोही पनि। प्यालेस्टाइनको नागरिकको लागि कसले बोलिरहेको छ? त्यहाँको नानीहरू खानु नपाएर आज पनि करङ, शरीरको करङहरू गिटारको तार जस्तो देखिन्छ, बोल्ने मान्छे कोही।
तपाईँले आजै यो कुरा भन्दै हुनुहुन्छ, जुन बाटो तपाईँ हिँडेर आउनुभयो यहाँसम्म, त्यो बाटो आफैमा सही थियो?
हामीले व्यवस्थालाई फेर्दाको हदसम्म सही थियो, हदसम्म सही थियो, तर लामो समय
व्यवस्था फेर्दासम्म भनेको जतिन्जेलसम्म तपाईँले जङ्गलबाट आन्दोलनका नाउँमा जनयुद्ध चलाइराख्नुभयो। तपाईँहरूले त त्यसको नाम फरक फरक तरिकाले महान गौरवशाली भन्दै जोड्नुहुन्थ्यो, आज पनि जोड्नुहुन्छ होला।
जोडिन्छ त्यो त
जहाँ नागरिकको निहत्था मानिसहरूको रगत बगेको छ, मानिसहरू झुन्ड्याइएका छन्, कतिपय महिलाहरू, युवतीहरू, बालबालिकाहरू बलात्कारमा परेका छन्। त्यही बाटो हो नि तपाईँहरू हिँडेर आएको।
होइन। संसारको कुनै पनि परिवर्तन र क्रान्ति शान्तिपूर्ण ढङ्गले घन्टी बजाएर भएको छैन। फेरि अर्को अर्थ नलागोस् है घन्टी यता फेरि। त्यस कारणले 240 वर्षभन्दा बढीको, झन्डै बढीको जहानिया शासनलाई समाप्त पार्नको निम्ति एउटा बलपूर्वक आन्दोलनको जरुरी थियो र त्यो बेला गरेको आन्दोलनले वास्तवमा नेपालमा, त्यो बेला गरेको सङ्घर्षले नेपालमा गणतन्त्र साँच्चै नै जनताले चाहेको एउटा गणतन्त्रको गजुर हामीले तपाईँको चाहिँ स्थापना गरेको हो। त्यसमा त कति पनि तपाईँको चाहिँ रिग्रेट छैन, गौरव नै छ।
त्यसमा निर्दोष मानिसहरू मारिएको प्रति
अब म पनि निर्दोष थिएँ। त्यस निर्दोष मान्छे मारेको प्रति त अहिले सत्य निरूपण आयोग छ, त्यसले छिटोभन्दा छिटो त्यसलाई उ गर्नु पर्यो, दोषीलाई सजाय गर्नु पर्यो। म पनि निर्दोष थिएँ, मलाई पनि त घरबाट समाएर लगेको आर्मीले 63 दिन राखेको सुरुङमा होइन, लगाइएको हातकडी, मुख बाँधिएको, आँखा बाँधिएको। हिजो मलाई कसले मेरो चाहिँ निवेदन हालिदिएको रहेछ क्षतिपूर्ति केही पाउने यसो उमा तपाईँको यो सत्य निरूपणमा कि केमा, यो मेलमिलाप आयोग केमा मलाई फोन, मैले फोन आएको थियो,
त्यो तपाईँहरूले नै बनाउनु भएको हो नि आयोग। तपाईँहरूले बनाएको आयोग तपाईँहरूको सत्तामा रहँदाखेरि तपाईँहरूले त्यसलाई काम गर्न नदिएको पनि तपाईँहरू हो।
हो पाउनु भन्नु
हिजो जनतालाई आउनुहोस् यो मार्ग सही हो भनेर तपाईँले जनतालाई बोलाउनु भएको हो, आज सर्लक्क त्यसबाट निस्किने पनि तपाईँहरू हो।
होइन, म आफ्नो स्वेच्छाले क्रान्तिमा लागेको मान्छे, राज्यको दुई पैसा खाउँ भन्ने लागेको पनि छैन, त्यो मेरो स्थगित गरिदिनु मैले भने यो कुरा सकियो। तपाईँको यो कान्तिपुरको यो हेडक्वार्टरमा अर्थात् यो प्रधान कार्यालयमा होला नि त 1200-1500 कर्मचारी, त्यो गेट खोल्नेदेखि लिएर झाडु लाउनेसम्म, के त्यो झाडु लाउने कर्मचारीको कुरा यो तपाईँको प्रधान कार्यालयमा लागू हुन्छ र?
कार्यालय भन्नुहोस्,
म पनि त्यही तपाईँको चाहिँ ढोकाको अगाडि झाडु लाउने एउटा कार्यकर्ता जस्तो मात्रै थिएँ। हो, नेताहरूलाई बलियो बनाउनेमा मेरो भूमिका भयो, तर निर्णय गर्ने बेलामा मेरो कुनै शब्दको गुन्जाइस भएन, कुनै मेरो इसाराको गुन्जाइस भएन, मेरो भावनाको तपाईँको सम्बोधन भएन। अनि तपाईँ नभन्नु न, हामीले खालि कारिन्दा भएर काम गऱ्यौँ, निर्णायक भूमिकामा हामी कहिले पनि रहेनौँ।
माओवादी नामक प्राइभेट कम्पनीमा तपाईँ एकजना कारिन्दा हुनुहुन्थ्यो जसले तलब नखाई उहाँहरूले खाना चाहिँ दिनुहुन्थ्यो, पूर्णकालीन कार्यकर्ता भएर काम गर्नुभयो।
काम गरेँ, योगदान गरेँ भन्छु म, योगदान गरेँ, तर भूमिका चाहिँ तपाईँको कार्यालयमा झाडु लाउने जतिको पनि थिएन।
हामी त यहाँ उहाँहरूलाई धन्यवाद दिन्छौँ, उहाँहरू नभइकन यो कार्यक्रम सुरु नै हुँदैन।
तपाईँहरू त आउँदाखेरि बिहान बेलुका बरु देख्नुहुन्छ, भेट्नुहुन्छ, साइनो अनुसारको नमस्कार गर्नु, हामीले त नमस्कार गर्नु पनि पाइएन, नेताको अनुहार पनि देख्न पाइएन, होइन होइन पाउनुहोस्, नेताको अनुहार पनि देख्न पाइएन।
तपाईँहरू त लाल सलाम भन्नुहुन्थ्यो, टाढा टाढा भारत बस्नुहुन्थ्यो, कता कता बस्नुहुन्थ्यो, नेताहरू कहाँ बस्नुहुन्थ्यो थाहा छैन।
तर पनि हामीले उहाँहरूको एक आह्वानमा आफ्नो जीवनको बलिदान दिने साहस गरेको थियौँ नि त, साहस गरेको थियौँ। तर यो पनि म गर्वका साथ भन्छु, जतिखेर नेताहरू आफ्नो व्यक्तिगत निजी स्वार्थभन्दा माथि थिए, उनीहरू शक्तिशाली थिए, उनीहरूको सामर्थ्यको सीमाहरू देखिएको थिएन। जब नेताहरू निजी स्वार्थतिर बिस्तारै लागे, कमजोर हुँदै गए।
तपाईँहरूले देशको व्यवस्था बदल्नु भयो, तपाईँले बडा गौरवसँग गणतन्त्रको स्थापना गरेको, गणतन्त्रको गजुर हालेको कुरामा गर्व गर्नुभयो।
गर्वै गर्छु म त गणतन्त्र लिएको म टुँडिखेलमा झुन्डिनु पनि तयार छु, त्यसमा चाहिँ गौरवका साथ कि यो देशलाई सुन न,
संविधानमा त्यो झुन्डे नपाउने भन्ने यावत कुराहरू छैनन्
प्रजाबाट यो देशलाई नागरिक बनाएको हो। र म 27 वर्षको उमेरमा यही हातले टेबल ठट्टाएर संविधान सभाबाट आजदेखि राजतन्त्रको अन्त्य भयो भनेर सभामुखले घोषणा गर्दाखेरि मेरो शरीरको हरेक कण कण रगतहरू तपाईँको चाहिँ खुसीले उम्लिएको थियो।
भन्नुभयो टेबल ठटाउनु भयो। दुईटा कुरा, एक, तपाईँले त्यत्रो व्यवस्था बदल्नुभयो, टेबल ठटाउनु भयो, रोम रोम उठ्यो, तपाईँ गर्वले म आज पनि अनुभूति तपाईँको शरीरमा आज पनि हुन्छ, तर पार्टीको सत्ता चाहिँ तपाईँले ढाल्न सक्नु भएन, तपाईँ उम्किएर निस्किनु पर्यो। एक।
दुई, सुरुवातमा तपाईँले संसदमा त्यो टाली ठोकेर केही नहुँदो रहेछ जुन भन्नुभयो, आज त्यसैमा गर्व पनि गर्दै हुनुहुन्छ।
जतिखेरसम्म नेताले स्पष्ट तपाईँको चाहिँ एउटा निस्वार्थ भावनामा रहेर निर्णय गरे, त्यो निर्णयमाथि ताली बजाएको त हो। मैले निर्णय गरेको थिएँ र थोरै म ताली बजाउने थिएन, तर हामीलाई जुन एउटा उद्देश्यमा हिँडाइएको थियो त्यो उद्देश्य आंशिक रूपमा पुरा हुँदैछ भनेर नेताले निर्णय गरेको हामी ताली बजाएको थियौँ।
त्यसमा पनि तपाईँको निर्णय थिएन, अनुमोदन मात्रै गर्नुभयो।
त्यो निर्णय गर्दै गरेको कोठाभित्र त म त थिइनँ नि त, ताली बजाएको हो।
तपाईँ स्वामित्व चाहिँ लिनुहुन्छ के लिनुहुन्न?
किन लिनु पर्यो नि, किन लिनु पर्यो, लिनु पर्यो नि, म लिन्छु नि, गर्वको साथ लिन्छु।
तपाईँले पार्टीको व्यवस्था बदल्न सक्नु भएन, सर्लक्क निस्कनु पर्यो।
हो, यो कुरामा चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ। हिजो हेर्नुहोस्, समय यसरी गतिवान भएर आयो। यो गतिवान समयको ढुकढुकी अब पनि बुझिएन भने यही पार्टीभित्र बुढो भइन्छ भन्ने महसुस भयो मलाई चाहिँ व्यक्तिगत चाहिँ है। मेरो नेपाली पढाउने सरले अस्ति दिन मलाई फोन गर्नुभएको थियो। उहाँले उहिलेको कुरा हामी गर्दै जाँदाखेरि उहाँले पढाएको स्मरण हामीले गऱ्यौँ, भूतकाल, वर्तमानकाल र भविष्यकाल भन्नुहुन्थ्यो। सर त्यहाँ अर्को काल थपियो, मैले भने सरलाई के काल थपियो भन त भनेर उहाँले भन्नुभयो। मैले भने विज्ञान र प्रविधिको विकासले आज तत्काल पनि थपियो सर, मैले भने,
तत्काल
होइन। अनि उहाँले भन्नुभयो ओहो तत्काल भनेपछि त सङ्कटकाल थप्नु पर्ला नि भन्नुभयो। सङ्कटकालभित्र तत्काल हुने हो भन्नुभयो। त्यसो नगर्नु सर, सहकाल र अनिकाल पनि थप्नु पर्ला त्यसपछि, मैले भने। तत्काल सङ्कटकालभित्र नै निर्णय गर्ने हो तत्काल। हामीले कोसिस गऱ्यौँ, सकिनौँ। अब कति वर्ष कोसिस गर्ने? हिजोको जस्तो युग भएको भए अब 10 वर्ष कोसिस गर्दा पनि हुन्थ्यो। म कतिको हुन्थ्यो होला, 55 वर्षको हुन्थ्यो होला, 56 वर्षको त हुन्थ्यो होला। हामी कोसिस गर्थ्यौँ, तर युग चाहिँ, समय चाहिँ र वेगवान तपाईँको चाहिँ के भने हावाहुरीको एउटा तपाईँको चाहिँ विद्युतीय रेलको तपाईँको चाहिँ गतिमा छ।
वेगवान छ, गतिमा छ,
अनि हाम्रो चालचलन चाहिँ कहाँ छ भन्दा कृषि युगमा छ।
नाउ खियाए जस्तो।
त्यही हो, नाउ खियाए जस्तो। तपाईँले कस्तो राम्रो कुरा, नाउ खियाए जस्तो प्रवृत्ति पनि गति पनि। देश चलाउने कुरा चाहिँ हेर्नुहोस्, नाउ खियाए जस्तो होइन रहेछ।
त्यही त, यो त कस्तो स्थितिमा आइपुग्यो भने
एकछिन म अलिकति सकिहाल्छु। देश चलाउने चाहिँ नाउ खियाए जस्तो होइन रहेछ, देश चलाउने चाहिँ ऱ्याफ्टिङ गरे जस्तो रहेछ। सबैले बहाना चलाउनु पर्ने, तर यहाँ त एउटैले चलाएर पारी, एउटाले चलाएर वारी, त्यहाँ जा भन्दा त्यहाँ, यहाँ जा भन्दा बस्नु मात्रै पर्ने।
हो, त्यही राफ्टिङ जस्तो चलाउनलाई भनेर 5 जना सदस्यहरू भएको अध्यक्ष मण्डल बनाएको, अनि राफ्ट चलाउन सक्ने जोस भएका युवाहरू, फरक फरक पृष्ठभूमिका, फरक फरक क्षमता भएका, पढेका, जानेका, गुनेका भनेर यसरी हात उठाएर राष्ट्रिय सभागृहमा हात उठाउनु भएको होइन प्रगतिशील लोकतान्त्रिक, अब यसले प्रगति गर्छ भनेर
अब त्यहाँ नफर्क्यौँ न, अब मैले अघि भनिसकेँ त्यहाँ नफर्क्यौँ न, अब अगाडि जाउँ।
नसकिने रहेछ,
किन
नसकिने नै रहेछ।
होइन नसकिने भन्ने कुरा होइन, समयको गतिलाई बुझ्दाखेरि हामीले आवश्यकताभन्दा बढी समय र शक्ति खर्च गर्दा हामीलाई युगले छोड्छ।
त्यही त, तपाईँसँग अगाडि के हुन्छ भन्ने दृश्य छैन, पछाडिको बारेमा, बितेको विगतका बारेमा तपाईँ त्यति धेरै कुरा नगरौँ भन्दै हुनुहुन्छ। यो त पुरै आत्मसमर्पणको स्थिति भएन?
किन दृश्य छैन? तपाईँले दृश्यको बारेमा सोध्नु भएको छ, सोधी त हेर्नुहोस्, दृश्यको बारेमा केही सुन्छु
ल गजब। अब दृश्य के छ त तपाईँसँग?
मसँग अगाडि बढ्ने दृश्य छ,
कता
प्रगतिको बाटोमा अगाडि छ।
कता छ त्यो? तपाईँले मलाई अहिले हेरिरहँदा तपाईँको अगाडि म छु, कसरी हो व्याख्या गरिदिनुहोस्।
यसरी होइन, तपाईँलाई हेरे जस्तो होइन, त धेरै पर छ, क्षितिजमा छ, अप्ठ्यारो होला, तर मैले हिँड्नुपर्छ। बनाइदिएको भनी बनाऊ बाटो छैन होला, तर मैले हिँड्नुपर्छ।
तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँसँग अरू पनि छन्?
त्यो साहस छ, त्यो साहस छ। छन्, थुप्रै मान्छेहरू आइराखेको छ।
आज हामी अलिकति साङ्केतिक, अलिअलि लाक्षणिक शब्दमा बोल्दैछौँ, अलि प्रष्ट पनि कुरा गर्दै जाउँ।
अब अलिकति यसैमा कुरा गरौँ। जस्तो मानिलिउँ,
भविष्यको बाटो जति सफा भयो, चित्र जति क्लियर भयो, त्यति सहज पनि हुन्छ।
मैले अघि भनिहालेँ मुद्दाहरू कायम छन्। नयाँ ढङ्गले कसरी नेपाली मौलिकतामा, नेपाली पारामा उठाउने, हामीले यो खोजी गर्नु छ। हाम्रा स्थानीय विदेशको कुरा लिएर स्थानीयकरण गर्नुपर्नेमा स्थानीय कुरालाई विदेशीकरण गऱ्यौँ र नेपालीलाई हामीले बुझाउन सकेनौँ। हाम्रो दशा यो पनि हो।
नेपाली राजनीतिको मौलिकता र त्यसको कार्यक्रमहरू कस्तो हुन्छ आज नयाँ, यो हामीले स्पष्ट गर्न सकेनौँ। बदलिएको विश्व परिवेशमा आज विश्वको अङ्ग हो नेपाल हो र नेपाल माथि पर्ने गरी हामीले राजनीतिको नीति कसरी बनाउने र विश्वको राजनीतिक मञ्चमा हाम्रो प्रभावकारी क्षमतालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरातिर हामीले सोचिराखेको छैनौँ। एकले अर्कालाई घाँटी न्याक्ने, धराप थाप्ने, गाली गर्ने, अनि आज बोल्ने भोलि नपुर्याउने। मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या, नबोलिन्जेल बोली मान्छेको नियन्त्रणमा, बोलेपछि बोली मान्छे बोलीको नियन्त्रणमा भन्नुहुन्थ्यो। आज सबै नेता बोलीको नियन्त्रणमा पर्दै गएको छ, आफ्नै बोलीले आफैलाई बाँधिरहेको छ।
अब त न तपाईँ बोल्ने ठाउँमा हुनुहुन्छ, न सोच्ने ठाउँमा हुनुहुन्छ, न खेलो फड्को गर्ने ठाउँमा हुनुहुन्छ।
मलाई त्यस्तो चाहिएकै छैन। मलाई कुनै पद
सत्ता चलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी छ, सोच्नका लागि पनि उहाँहरू नै हुनुहुन्छ, बोल्ने नबोल्ने निर्णय उहाँहरूले गर्नुहुन्छ।
मलाई त्यस्तो चाहिएको छैन। सरकारी झन्डा, सरकारी गाडी, सरकारी कुर्सी, सरकारी माइक, सरकारी मुख, सरकारी शब्द केही चाहिएको छैन। तर म एउटा 21औं शताब्दीको स्वतन्त्र नागरिक भएको मेरो मुख त बन्द हुँदैन नि त। आज त म कान्तिपुरमा रूपेशसँग बोल्दैछु, किन चाहियो मलाई अरू? सडकमा बोल्नु त मलाई कसरी रोक्दैन होला नि
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
उसो त कम्युनिस्टहरूले आफूलाई भन्ने गर्छन्, कम्युनिस्टहरू सडकमै सुन्दर देखिन्छन् भनेर, होइन?
त्यो कसले के भन्नु त्यो चाहिँ मलाई थाहा छैन, होइन? मैले त्यो कुरा अघि भनिसकेको छु।
उसो त छिमेकको भाषामा एउटा चल्तीको उखान छ, 100वटा मुसा खाएर एउटा बिरालो हज गर्न गयो भन्ने खालको।
ठिकै छ। अब यस्तो हो, तपाईँको यो एक घन्टाको संवादमा मैले मेरो आफ्नो जिन्दगीलाई पल्टाएर देखाउनु पनि सक्दिनँ र बाँकी दिन म यसरी जाँदैछु भनेर चलचित्र जस्तो म देखाउनु पनि सक्दिनँ।
ओके, एक दुईटा
मैले प्रमाणित गर्ने भनेको कर्मले नै हो। म कोसिस गर्छु, इमान्दार कोसिस गर्छु।
ठिक छ, त्यसलाई त्यसतर्फ लाग्नुहोस् भन्ने अपेक्षाकै साथमा शुभकामना पनि हाम्रो छँदैछ। हर्क साम्पाङ श्रम सांस्कृतिक पार्टीका अध्यक्ष जो अहिले संसदमा पनि हुनुहुन्छ, उहाँलाई, उहाँको दललाई, उहाँको उम्मेदवारलाई तपाईँले भोजपुरमा सघाउनु भयो, अन्यत्र पनि तपाईँको सद्भाव रह्यो। आज अपेक्षा के गरिएको छ र त्यो सुन्नमा पनि आउँछ, श्रम संस्कृति पार्टीमा तपाईँ संलग्न हुँदै हुनुहुन्छ भनेर कहाँसम्म सोचिएको छ, कहाँसम्म सोधिएको छ भने हर्क साम्पाङलाई सोधिएको छ, तपाईँले त सुदन किराँतीलाई कोशीको मुख्यमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्दै हुनुहुन्छ भन्दा उहाँले टाउको खन्याउँदै त्यसबारेमा कुरा नगरौँ भन्नुहुन्थ्यो।
मैले त देखेको छैन रहेछु।
मैले भनिदिएँ चित्रमा,
ए हजुर हजुर हजुर। भनेपछि यसको बारेमा मैले बताउनु पर्ने हो।
मैले सोधेँ प्रश्नवाचक,
अब कुरा के हो भने यहाँबाट म निस्किसकेपछि र निस्किने सोचमा जब म आएपछि देशव्यापी रूपमा एक प्रकारको साथीहरूसँग आफ्नो आफ्नो क्षेत्रमा दक्षता हासिल गरेका साथीहरूसँग मेरो अन्तर्क्रिया तीव्र नै भएको थियो। तपाईँलाई स्पष्ट मैले यहाँ भन्नुपर्दा म एउटा अभियान सञ्चालन गर्नेमा थिएँ। त्यो अभियानको शीर्षक पनि यो मेरो पनि देश हो, यो मेरो पनि देश हो भन्ने अभियान सञ्चालन गर्ने उद्देश्यमा थिएँ र हामी पटक पटक मिटिङ पनि गरेका थियौँ। हामीले त्यसको सैद्धान्तिक अवधारणा तयार पनि हामी गर्दै थियौँ र मेरो सोचाइ थियो कि यो अभियानबाट नै तपाईँको चाहिँ जनताको तर्फबाट प्रश्नहरू उठाउने, अरू तमाम राजनीतिक कामहरू पनि त्यहीँबाट तपाईँको सम्प्रेषण गर्ने भन्ने उद्देश्य थियो। तर अहिले तपाईँको जनताको अत्याधिक दबाब छ हामीलाई चाहिँ, तिमीहरू मिल्नु पर्यो, तपाईँहरू मिल्नु पर्यो, अब नमिली चाहिँ नहुने भयो भनेर बिहान बेलुका दिउँसो राति सम्पूर्ण रूपले दबाब भएको हुनाले अब अहिले चाहिँ लचकतापूर्वक श्रम संस्कृति पार्टीसँग छलफल भइराखेको छ।
कुन बिन्दुमा छ त्यो छलफल?
मलाई लाग्छ यो अन्तिम अन्तिम चरणमा छ,
तपाईँको व्यक्तिगत स्तरमा छलफल हो वा तपाईँको समूह पनि छ त्यस?
समूह स्तरमा हो, समूह स्तरमा
तपाईँसँग तपाईँका साथी सर्कल, तपाईँसँगै सहोदर सहकर्मीहरू पनि हुनुहुन्छ।
हो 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 हो।
त्यो एउटा पार्टीकै रूपमा
एउटा समूहको रूपमा, एउटा
श्रम संस्कृति पार्टीभित्र त्यो समूह प्रवेश गर्ने तहमा छलफल भइरहेको छ।
समूहको रूपमा शक्तिलाई मिलाउने गरी, समूहको रूपमा शक्तिलाई मिलाउने गरी राष्ट्रिय जीवनमा ख्याति प्राप्त मान्छेहरू नै हुनुहुन्छ। ती साथीहरूसँग जुन हामी योजनामा थियौँ त्यसैलाई सकेकोसम्म चाहिँ त्यहाँ मिलाएर लाने र भविष्यमा अरू मिलाउने भन्ने सोचका साथ छलफल भइराखेको छ।
जुन समूहको उच्चारण तपाईँ गर्दै हुनुहुन्छ त्यो समूहमा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता कार्यकर्ता पनि हुनुहुन्छ, त्यसभन्दा बाहिरका पनि हुनुहुन्छ।
हुनुहुन्छ, केही छ, केही साथीहरू हुनुहुन्छ, केही साथीहरू हुनुहुन्छ, बाहिरका हुनुहुन्छ,
राष्ट्रिय जीवनमा ख्यातिप्राप्त व्यक्तित्व भनेको विभिन्न विषयमा दखल राख्ने विज्ञ।
दखल राख्ने हो, त्यस्तो साथीहरू हुनुहुन्छ।
चुनावभन्दा अगाडि तपाईँले जसरी श्रम संस्कृतिका हर्क साम्पाङ लगायत अन्य नेताहरूसँग पनि छलफल गरिराख्नु भएको थियो, चल्तीको नाम कुलमान घिसिङ लगायतसँग,
उहाँहरूसँग पनि छलफल छ,
उहाँहरूसँग अलग्गै छलफल चलिरहेको छ।
अल्प छ। यो सबै शक्तिलाई एकै ठाउँमा जोडौँ, जसले ठुल्ठुलो जार्गन प्रयोग नगरौँ, देशलाई माया गर्ने र निस्वार्थ ढङ्गले जनताको सेवा गर्ने शक्तिहरू एक ठाउँमा जाउँ र हामीले जनताको मुद्दाहरूलाई नेपाली मौलिकतामा उठाउँ र भनौँ तपाईँहरूलाई दुई तिहाई बहुमत छ, तपाईँहरू राम्रो चलाउनुहोस्, गल्ती नगर्नुहोस्, पुरानोबाट सिक्नुहोस्। यदि तपाईँहरूले पनि गल्ती गर्नुहुन्छ भने अब चाहिँ हामी पनि छौँ है, यो देश हाम्रो पनि हो भन्ने स्तरमा हामी यो शक्तिलाई उठाउँछौँ। अब
यसरी भन्दाखेरि त बडा सुन्दर सुनिने रहेछ, नाराहरू सुन्दर नै हुने रहेछन् हैन?
कस्तो लाग्यो तपाईँलाई?
नाराहरू बडा सुन्दर हुन्छन्, ती नाराहरू पोस्टरमा लेखिएको पनि सुन्दर देखिन्छन्, तर त्यो जीवनमा त्यो नारा लेखिएको साइनबोर्डले वा पर्चाले आङ ढाकेर हिँड्न चाहिँ नमिल्ने रहेछ। मान्छेले त भातै खोज्ने रहेछन् नि, तपाईँकै भाषामा विचारले चामल नदिने रहेछ।
हो हो हो, यही कुरा हामी गर्दैछौँ। यही हो आजको मौलिक राजनीति कार्यक्रम, यही नै हो।
त्यसको
पूर्वमा किन मैले यो भन्दैछु भन्दा राजनीतिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले त्यहाँको जनताहरूको स्तर माथि पनि छ र उदाहरण पनि छ। 2007 सालमा काङ्ग्रेसको नेतृत्वमा भएको राणा विरोधी युद्धमा यदि पूर्वले सशक्त रूपले आफ्नो शक्ति प्रदर्शन नगरेको भए दिल्ली सम्झौता हुन्थेन। त्यो आँट छ।
यसको अर्थ तपाईँलाई र हर्क साम्पाङलाई सोधिएको प्रश्न तपाईँलाई कोशी प्रदेशको मुख्यमन्त्रीको उम्मेदवारको रूपमा तयारी चलिरहेको छ भन्ने प्रश्न आफैमा गलत होइन।
अब यो कुरा त जनताले बाहिरबाट भनिराखेको होलान्। कुनै मान्छेलाई पदको केन्द्रमा राखेर तपाईँको चाहिँ अहिले नै अगाडि बढाउने बेला भएको छैन। भोलिको आवश्यकताले कसलाई कहाँ कुन जिम्मेवारी लिँदाखेरि ठिक हुन्छ त्यो भोलिको कुरा हो।
कति समय लाग्छ तपाईँको छलफल निष्कर्षमा पुग्न र कुनै ठोस घोषणा हुनका लागि?
अब यसलाई लगभग औपचारिकता दिनु मात्रै बाँकी छ।
शुभकामना तपाईँलाई। अलिकति अघि हामीले एउटा कट अफ डेट राख्यौँ फागुन 21लाई।
धन्यवाद।
फागुन 21 पछि एउटा नयाँ सरकार बनेको छ, बालेन्द्र शाह सरकारको नेतृत्वमा हुनुहुन्छ। यो मन्त्री परिषद, यो सरकारले गरेका कतिपय कामहरूका बारेमा नागरिकले प्रशंसा गरिरहेका छन्, केही केही आलोचना पनि खेपिरहेको छ। तपाईँले दुई चारवटा स्टेटस खर्च गरिसक्नु भएको छ सरकारका विषयमा, सम्पत्तिका विषयमा, अन्य कुनै कुनै विषयमा, राजमार्गका विषयमा, मदन महेन्द्र राजमार्गका विषयमा, गरिबको भोटमाथि धनीको शासन भन्दै
राजमार्गको विषय, राजमार्ग नाम महेन्द्र राजमार्गको विषय त्यो पनि गरेँ। सम्पत्ति सम्पत्ति सार्वजनिक ती तिनवटा।
सरकार खासमा कस्तो बनेको छ? सरकार
सरकार राम्रै छ, रमाइलै छ, युवाहरू छ, जोस छ, होस पनि हुनु पर्यो।
64मा तपाईँ संविधान सभामा प्रवेश गर्दा र अहिले तपाईँहरू संसदमा प्रवेश गर्दा, अहिले नयाँ दल संसदमा प्रवेश गर्दा कति फरक छ, कति समानता छ?
अब 64देखि 84 82सम्म आउँदै 18 वर्षको अन्तरालमा नदीहरूमा धेरै नै पानी बग्यो, स्वभावले समय त्यो ठाउँमा छैन। उहाँहरूले कसरी अनुभूति गर्नुभएको छ, अब मेरो त्यतिखेरको अनुभूति छुट्टै छ। म पस्दै गरेको संसदमा अहिले पनि दृश्य छ। यहाँ यो तपाईँको कार्यालय अगाडि यहाँ जेबी टेलर्स, त्यहाँ मैले 6000मा कोट सुट सिलाएको थिएँ, खरानी रङको त्यो लगाएर भित्र पस्दै थिएँ।
हो छ।
मेरो जीवनमा त्यति ठुलो हलमा म नेपालमा पहिलोचोटि पस्दै थिएँ।
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संविधान सभा भवन बनाइयो।
के के नै होला, अब गणतन्त्रमा जानुपर्ने छ, अब भातियासम्म जाँदाखेरि फेरि अर्को ठुलो रक्तपात हुने हो कि भन्ने प्रश्नहरू पनि थिए। राजा त नारायणटीमा थियो नि त। अनि हामी लाइन लागेर बस्यौँ, यस्तो क्यामेराहरू धेरै धेरै हाम्रो अगाडि आए र हामीलाई त्यो बेला क्यामेरादेखि डर पनि लाग्थ्यो, असहज पनि लाग्थ्यो हो।
तपाईँहरू लुकेर बस्नु भएको थियो नि निकै समयसम्म।
अनि भित्र पस्दाखेरि एकदम अनुशासन, लाइन लागेर क्या, 100 थरी गोडा एउटै चाल, 100 थरी बाजा एउटै धुन भन्ने म्युजिक बजिराखेको थियो। त्यो धुन अहिले पनि मेरो कानमा छ। तर 100 थरी बाजाको एउटै ताल, 100 थरी गोडाको एउटै चाल नेपाली राजनीतिमा भएन। त्यति अनुशासन, त्यो ऊर्जा, त्यो तपाईँको चाहिँ बलिदानबाट आउँदा त यति मात्रै टिक्यो,
सक्ने, चाहने, मेहनत गर्ने हो भने गर्न सकिने थुप्रै कामहरू थिए, तर तपाईँले भने जस्तै 100 थरी बाजाको एउटै ताल भएन, 100 थरी गोडाको एउटै चाल भएन, सबैका आआफ्ना गति र मति फरक भए।
भएन भएन, फरक भए।
आज तपाईँ त्यही दृश्य देख्दै हुनुहुन्छ वा त्योभन्दा सकारात्मक दृश्य देख्दै हुनुहुन्छ?
आशा त सकारात्मक नै गर्नुपर्छ, निराश भएर त केही पनि हुँदैन।
अन्तरिम प्रतिनिधि सभामा तपाईँहरू प्रवेश गर्दै गर्दा पुनर्स्थापित थियो, त्यसमा तपाईँहरू पनि प्रवेश गर्नुभएको थियो। तपाईँहरू प्रवेश गरिरहँदा मानिसहरू अलिअलि अचम्भित थिए, अलिअलि त्रस्त पनि थिए, अलिअलि उत्साह पनि थियो।
आशा थियो बढी,
आज सबभन्दा धेरै उत्साह छ, सबभन्दा धेरै आशा छ।
निराशा पनि छ, दुइटै छ।
निराशा चाहिँ तपाईँ जस्ता नेताहरूलाई
होइन होइन, मसँग छैन, मसँग होइन, मैले त आँखाले देखेर आएको छु। यो समस्या यही छ क्या तपाईँ हाम्रो।
हाम्रो
अलिकति म भन्छु कि देश बनियोस्, नेता हुनु जरुरी छैन कसैले। सुन्दर र शक्तिशाली एउटा स्वाभिमानपूर्ण देशको नागरिक भएर बाँच्नु कति आनन्द हुन्छ। म त नागरिक भएर बाँच्नु पाए हुन्छ। माओवादीहरू निर्वाचनमा जाँदाखेरि एउटा आशा थियो, एउटा त्रास थियो, दुई कारणले भोट हाल्यो। आज चाहिँ कसरी भोट आयो भने नि, अति आशा र अति निराशा,
हजुर, त्यो निराशा तपाईँहरूप्रति
होइन न, प्लिज प्लिज क्या, दुईटा भोट आएको छ। अति निराशा के हो भन्दा त्यस्तो कहिले पनि हुन्थेन, भोट हालो 6 महिना मान्छेले पर्खिन्थ्यो क्या। यसपाला के गर्यो भने भोट हालेर बाहिर निक्लेर विरोध गर्यो कि मान्छेले। बनाउनु त यसले पनि बनाउँदैन, तर पनि दिएको,
ए
किन पुरानोले गरेन।
गरेनन्, कुरा त मिलो नि,
हो यसरी के भने साधारण जनताको तहबाट पनि के थियो, रिससहितको भोट पनि थियो क्या। कहाँ हाल्ने त, नो भोट त हेर नेपालमा छैन नि त।
छैन,
यो हो। त्यस कारणले म भन्छु उहाँहरूले त्यो निराशालाई आशामा बदल्नु पर्यो। आशा त आशै छ, तर अति आशा पनि फेरि निराशामा गयो भने चाहिँ त्यो खतरनाक हुन्छ है, त्यो खतरनाक हुन्छ।
प्रत्युत्पादक हुन सक्छ। उहाँहरूले पेश गर्नुभएको मार्गचित्र दुई चारवटा डकुमेन्टहरूमा सार्वजनिक भएको छ। सरकारले 100 बुँदे कार्यसूची भनेको छ, 18 बुँदे प्रतिबद्धता पत्र भनेको छ, यावत कामहरू योजनाहरू उहाँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। कामको रेटिङ गर्नका लागि, काम भयो भएन भन्नका लागि नागरिक स्तरबाट पनि विभिन्न तौर तरिकाले मानिसहरूले प्रश्न उठाउनका लागि वा खबरदारी गर्नका लागि वेबसाइटहरू बनाएका छन्। सामाजिक सञ्जालमा हरेक दिन जस्तो मानिसहरूले भनिरहेका छन्, कतिले प्रश्न गरेका छन्, कतिले यो काम गर्न बाँकी छ भनेर खबरदारी गरिरहेका छन्। सरकारको गति र लक्ष्य कस्तो देखिन्छ?
ठिकै छ, उहाँहरूले आफ्नो दृष्टिकोणबाट बल गरिराख्नु भएको छ, त्यसमा त हाम्रो शुभकामना नै छ त, के त्यसमा विरोध गर्नुपर्ने कारणै छैन। तर एउटा नागरिक, सचेत नागरिक भएको नाताले आलोचना त खबरदारी त गर्नु पर्यो। मान्छेले भन्छ 90 दिन त पर्खिनै पर्छ, हनिमुन 100 दिन भन्छ क्या। हिजोको समयको स्पिडको कारणले गर्दा, आज र हिजोको समयको स्पिडको कारणले अब 100 दिन नेपाल जस्तो देशमा मनाउनु हुँदैन क्या,
उहाँहरूले पनि हामी मनाउँदैनौँ नै भन्नुभएको छ त।
हनिमुन नमनाउनु। तर पनि हाम्रो नेपाली अथवा संसदीय परिपाटीमा 100 दिन भन्छ। उहाँहरूले एउटा गतिका साथ देखाउनु पनि खोज्नु भएको छ, त्यतिकै कमजोरीहरू पनि साथसाथ आइराखेको छ। कस्तो हुँदो रहेछ भने दाग चाहिँ चन्द्रमामा पूर्णिमाको दिन ठुलो देखिन्छ क्या,
सबभन्दा धेरै उज्यालो भएको दिन
उज्यालो हुन्छ नि। हिजो साथीहरू जुन जुन तहमा जुन जुन तपाईँको चाहिँ एउटा भूमिकामा हुनुहुन्थ्यो, आज ठुल्ठुलो माथि पूर्णिमाको जुन जस्तै उदयमान भएर जानुभयो, दागहरू देखिन थालेको छ, त्यसलाई करेक्सन गर्नु पर्यो। अब अहिले थुप्रै कुराहरू छन्, सरकारले गर्छु भनेको कुराहरू अहिलेसम्म गरेको छैन। अब अर्थ मन्त्रालयले श्वेत पत्र निकाल्छु भनेको थियो, त्यो निकालेको छैन, 7 दिनभित्रमा निकाल्नु पर्यो। किनभने अरू पुरानोभन्दा हामी यस कारणले फरक छौँ भनेर त भन्नै पर्यो नि। पहिला सुन्ने अनि थुन्ने होला होइन लोकतन्त्रमा, यहाँ त पहिला थुन्ने अनि सुन्ने जस्तो प्रतिस्पर्धा गर्नु हुँदैन। त्यसले चाहिँ के भन्ने, एउटा
थुन्ने, सुन्ने अनि छोड्ने।
सत्य र असत्य त तपाईँको न्यायालय छ नि त, उसले तपाईँको चाहिँ देला नि त बाटो होइन।
कतिपयले के भनिरहेका छन् भने सरकारले कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्नका लागि जुन कदमहरू अघि बढायो त्यसलाई रोक्नका लागि पनि दबाब दिने काम भइरहेको छ, शक्ति केन्द्रले खेल्ने प्रयास गरेको छ, त्यसकारण गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु पर्यो सम्म भनिरहेका छन्।
त्यसो त गर्नु हुँदैन, त्यसरी त गर्नु हुँदैन। यो उहाँको त प्रश्न उठ्यो, प्रश्न उठेपछि नैतिकताको आधारबाट अर्थात् प्रश्नबाट, सुशासनको प्रश्नबाट होइन, भ्रष्टाचारको विरोधको प्रश्नबाट उठेको सरकार विद्रोहको जगमा बसेको सरकार, सुदनजीले त उठेकै दिन प्रश्न उत्तर के अरे दिनु पर्थ्यो नि राजीनामा त।
त्यसो होइन,
उहाँले त बरु 24-25 घन्टा लम्बाउनु भयो।
प्रश्न त उठाइराख्छन्, विभिन्न नियतले उठाउँछन् नि, प्रश्न उठ्दैमा राजीनामा दिनुपर्छ भन्ने हुन्छ?
त्यसो भने के हो त
यहाँ त बदनियत राखेर प्रतिशोध राखेर पनि प्रश्न गरिन्छ नि।
होइन, प्रश्नको पछाडि यस्तो छ क्या, अब परिणाम भन्छ, परिणामभन्दा अगाडि कारणमा जान्छ नि त। अन्तरिक्षमा रकेट जानु परिणाम हो, तर परिणामभन्दा अगाडि रकेटको फ्युललाई फायरिङ गर्नु कारण हो नि, त्यो कारणले माथि गएको हुन्छ। भनेपछि उहाँको त कारण पनि आयो। तपाईँहरूकै कान्तिपुरले देखाइरहेछ त, अब अरूतिर किन जाने, त्यो कारणले दिनै पर्थ्यो उहाँले, राम्रै भयो। फेरि अगाडि फेरि एक्सन भइसकेको थियो अर्को मन्त्रीलाई, त्यो त फेरि यो अर्थ आर्थिकसँग सम्बन्धित पनि होइन, त्यो त पारिवारिक नाताको कुरा मात्रै थियो। भनेपछि एउटै कानुन कोहीतिर आकर्षित बढी हुने, एउटै कानुन अथवा नियम अर्कोतिर विकर्षित हुने त गर्नु हुँदैन नि त। उहाँहरूले त्यसो गर्नु हुँदैन थियो, यति पनि गर्नुहुन्थेन।
सरकार गठनको एक महिनाभित्रै दुईजना मन्त्रीले यसरी राजीनामा दिनुपर्ने वा बर्खास्त गर्नुपर्ने स्थितिले बालेन्द्र शाह नेतृत्वको सरकारलाई कति असर गर्छ वा कति फरक पर्छ? तपाईँ त सरकारमा रहिसकेको व्यक्तिका नाताले।
सुशासनको एजेन्डा उहाँहरूको प्रमुख एजेन्डा भएको हुनाले यसले के त्यस्तो असर पार्छ जस्तो लाग्दैन, राम्रै गर्छ, तर भाइबन्धु चाहिँ गर्नु हुँदैन।
तपाईँले अघि जुन पहिले थुन्ने अनि सुन्ने तरिका सरकारले देखायो भन्दै हुनुहुन्छ, यसभन्दा अगाडिका सरकारहरूमाथि पनि प्रतिशोध साधेको आरोपहरू लाग्ने गर्दथ्यो। के यो सरकारमाथि पनि त्यस्ता आरोपहरू छन्?
अलिकति हठात निर्णय गरेर जाँदाखेरि त्यो पनि देखियो, अब पहिला पहिला तपाईँको उहाँहरूकै नेताहरूले बोलेको भिडियो त छ, गरेको व्यवहार पनि छ होइन। अनि आज कुरा त्यही सत्तामा पुगेर दोहोऱ्याउने हो भने त कस्तो लाग्छ भने पुरानो नेताहरू पनि आफ्नो गल्तीको कारणले कुनै पनि हालतमा सत्तामा पुग्नै पर्ने, सत्ता नै जीवनको अक्सिजन हो जस्तो, नयाँ पनि किन पुग्नुपर्ने भन्दा त सबै कुरा आज हेर्दा त नपुगी त कुनै न कुनै पासोमा परि नै रहेछ भन्ने, सत्ताको तपाईँको चाहिँ अक्सिजनमै बाँच्नुपर्ने रहेछ भने जस्तो अर्थ लाग्ने भयो नि त।
संसदमा नयाँ दलको त्यति ठुलो उपस्थिति छ, उहाँहरूको प्रेजेन्स, उहाँहरूको प्रस्तुति, यसका बारेमा तपाईँको टिप्पणी?
केही छैन, राम्रो भयो, स्थायी सरकार भयो, 5 वर्ष राम्रोसँगले परिणाम दिने होइन, हिजोको विकृति विसङ्गतिहरूबाट शिक्षा लिने, हिजोको नेताहरूको गल्तीहरू नदोहोऱ्याउने, यो बिल्कुल राम्रो भएको छ नि। यो त साह्रो दुःख पाइयो नि त, 6-6 महिनामा तपाईँको चाहिँ है सरकार चेन्ज हुने, 3-3 महिना चेन्ज हुने, साह्रो दुःख पाइएको थियो। यो राम्रै भयो, यो त राम्रो भयो।
तपाईँका पूर्व पार्टी, अब तपाईँका भन्नु पर्यो, प्रलोपा त रिसेन्ट भयो, त्योभन्दा अगाडिको माओवादी, त्यो माओवादी एमालेसँग मिलेर अर्को पार्टी पनि बनेको थियो। यो पार्टीहरूलाई पनि बदल्ने म्यान्डेट थियो, यिनीहरू बदलिनुपर्छ, सुध्रिनुपर्छ, रूपान्तरण हुनुपर्छ भन्ने म्यान्डेट थियो जेनजी आन्दोलनको। यी चाहिँ कुन बाटोमा छन्?
उनीहरू एकदम सीमान्तकृत भइसके, उनीहरू बदलिनु सकेन। उनीहरूको पार्टी मात्रै होइन, त्यो पार्टी मात्रै होइन, नाम र झन्डासम्म खारेज गरे। दुःख लाग्छ, यति राम्रो राम्रो कार्यकर्ताहरू थिए, यस्तो ढलभित्र पसेर पनि, भ्रष्टाचारी ढलभित्र पसेर पनि चोखो बस्नु भनेको सानो कुरा थिएन। यति राम्रो राम्रो काम गर्ने जनप्रतिनिधिहरू छ, सरकारको इन्डिकेटरहरू सयको सय तपाईँको चाहिँ मार्क्स ल्याउनेहरू छन्, मध्यरातमा गएर नागरिकको तपाईँको चाहिँ सिफारिस गर्ने काम गर्ने, दुःख पर्दाखेरि जन्ती मलामी सबै जाने कार्यकर्ता छ।
काम गरिदिने।
त्यति राम्रो तपाईँको चाहिँ काम गर्ने कार्यकर्ताको शिरमा आज के छ भने पुरानो दलको लोगो छ, पुरानो नेताको अनुहार छ, चित्र छ। त्यसले साह्रो ठुलो अन्यायमा चाहिँ हामी पऱ्यौँ क्या। त्यो पीडित चाहिँ हामी हो, यसको क्षतिपूर्ति चाहिँ अब जीवनमा हुने हो कि नहुने हो।
तर उहाँहरूको अभिव्यक्ति सुन्ने हो भने
साह्रै नै पुरानो दलको असल कार्यकर्ता साह्रै नै तपाईँको मार्कामा पऱ्यो।
दर्जनभन्दा बढी दल र समूहलाई एक ठाउँमा ल्याएर नेतृत्व गरिरहनुभएका पुष्पकमल दाहाल नेकपाको संयोजक हुनुहुन्छ। उहाँले कम्युनिस्ट दिवस स्थापना दिवसका अवसरमा दिएको मन्तव्यमा तपाईँ पनि सम्झिनुहुन्छ, अब तपाईँहरू बदलिने भए बदलिनुहोस्, होइन भने निस्केर जानुहोस् भन्ने शैलीको मन्तव्य दिँदै हुनुहुन्छ। उहाँ बदलिनु भएछ?
बदलिनु पर्ने भनेको कस्तो बदलिनु पर्ने हो, उहाँ जस्तै हुनुपर्ने हो या कस्तो हुनुपर्ने हो त मैले बुझेको छुइनँ। उहाँले त्यस्तो मन्तव्य दिनुभएछ। बदलिनु नराम्रो कुरा होइन, बदलिनु चाहिँ राम्रो कुरा हो फेरि।
तर सुध्रिनु भयो वा सुध्रिनु भएन भन्ने महत्त्वपूर्ण प्रश्न भयो।
हो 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 हो।
हामी अन्तिममा छौँ। म तपाईँसँग एकदमै एक एक शब्दको रेस्पोन्स लिन्छु, म केही नामहरू लिन्छु, कृपया तपाईँको प्रतिक्रिया टिप्पणी उहाँहरूका लागि त्यो सुझावका रूपमा हुनसक्छ वा तपाईँको बुझाइका रूपमा हुनसक्छ।
हजुर।
एक एक शब्दको नामै लिइहाले। पुष्पकमल दाहाल प्रचण्ड
गणतन्त्र घोषणासम्मको खण्ड मात्रै हेर्ने हो भने एउटा साहसी र महान नेता।
वाक्यमा आयो,
गणतन्त्र पछाडि तपाईँको चाहिँ खास गरी यो संसदीय चक्रभित्र पसिसकेपछि चाहिँ रूपान्तरण हुन नसकेको र समयको ढुकढुकीलाई बुझ्न नसकेको नेता जस्तो लाग्छ।
एउटा शब्दमा उहाँको व्याख्या नहुने रहेछ।
दुई होइन, दुई भाग नै हो।
केपी शर्मा ओली, ठिक छ, केपी शर्मा ओली
14 वर्ष गोलघरमा बसेर लोकतन्त्रको निम्ति लडेको र जेन्जी विद्रोहसम्म आएर हेलिकप्टरबाट भाग्दै गरेको चित्र हेर्दाखेरि चाहिँ फेरि अर्को शेख हसिनाको जस्तो पनि दृश्य झल्किन्छ। त्यस कारणले उहाँको पनि दुई खण्डमै, एउटा अँध्यारो खण्ड, एउटा उज्यालो खण्ड।
तपाईँ सँगसँगै वा तपाईँ काँध हालेर प्रगतिशील लोकतान्त्रिक पार्टी पुग्नुभएका जनार्दन शर्मा,
उहाँको सन्दर्भमा पनि उहाँहरूले नै अब तपाईँको चाहिँ एउटा नेतृत्व समूहमा बसेर ठुल्ठुलो तपाईँको चाहिँ जोखिमहरू उठाएर जीवन र मृत्युको तमसुकमा हस्ताक्षर गरेर लागेको जुन समय हो त्यो धेरै राम्रो हो। त्यसपछि पनि बिग्रेको त छैन, तर मान्छेले, जनताले चाहिँ है, मेरो तर्फबाट जनताले आशंका गर्छ कि ठुलो नेताहरूलाई बिगार्ने मिसिन त्यो पुस्ताको पनि हो भन्छ, मिसिनको काम भयो भन्छ क्या जनताले चाहिँ।
तपाईँले लामो समय नेता मान्नुभएका, पछिल्लो पटक फेरि केही समय संसर्ग गर्नुभएका पार्टीमा डाक्टर बाबुराम भट्टराई,
बाबुराम भट्टराई पनि त अब त्यही पुस्ता त हो। उहाँहरूले अब यसो भनौँ जनयुद्धमा उहाँले गरेको भूमिका त अतुलनीय छ, त्यस कारणले महान भइहाल्यो, युग परिवर्तन भयो। समकालीन नेताहरूमध्येको एउटा अध्ययनशील, समय अनुसार अध्ययन गर्नु सक्ने नेता हो। उहाँले 10 वर्ष अगाडि नयाँ शक्ति नेपालमा चाहिन्छ, पुरानो साधन चढेर हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, उहाँको भाषामा है, म मेरो भाषामा भन्दैछु। अब हामीले समृद्धिको यात्रा गर्नु पनि नयाँ साधन चाहिन्छ भनेको थियो, भन्नुभएको थियो उहाँले, र त्यो पार्टी छोडेर निस्किनु भएको थियो, नयाँ शक्ति गठन गर्नुभएको थियो। आज यो एक दशकमा नयाँ शक्ति उदय भयो, तर उहाँले चाहे जस्तो भएन। यसो भनौँ, उहाँलाई पनि जनताले नयाँ स्वीकारेन।
आज नयाँ शक्ति भनिएको तर केहीले यो पनि अब पुरानो मार्गमै छ है पनि भन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी दलका हिसाबले निर्वाचन लडेको यो दोस्रो पटक हो, त्यसकारण होला सायद त्यसका सभापति रवि लामिछाने,
उहाँ पनि त्यही चक्रबाट उत्पादन भएको भाँडा जस्तै नै लाग्छ मान्छेलाई, जुन कुमालेको चक्र हुन्छ नि, त्यही चक्रबाट त्यसरी नै घुमेर त्यही प्रक्रियाबाट निर्माण भएको भाँडा नै हो। तैपनि आज उहाँलाई अरूलाई भन्दा अवसर छ।
प्रधानमन्त्री बालेन्द्र शाह,
बालेन्द्र शाह त झन् मभन्दा धेरै कान्छु।
अब 35 वर्ष 36 वर्षको युवा, प्रजातन्त्रपछिको पहिलो कलिलो प्रधानमन्त्री, आशा छ उहाँमाथि धेरैले आशा गर्नुभएको छ।
36 वर्ष।
बालेन्द्र शाहकै नामले धेरै चाहिँ भोट झरेको हो क्या, कि घन्टी चिन्थ्यो कि बालेन्द्रको नाम चिन्थ्यो, अरूको निम्ति केही भिजिबिलिटी नै थिएन क्या। अब दलितसँग माफी माग्ने भन्नुभएको छ, कहिले माग्ने हो, कसरी माग्ने हो, त्यो व्यवहारमा हेर्नु बाँकी छ। तर एउटा दुःख लाग्छ मलाई, गणतन्त्र नेपालको धर्मनिरपेक्षता राष्ट्रको 36 वर्षको युवा यो विज्ञान र प्रविधिको जमानामा रोबोटले परेड खेलाएर आज विज्ञान र प्रविधिको दुनियाँमा रोबोटले काम गर्छ, रोबोटको दुनियाँमा छौँ हामी भनेर शपथ ग्रहण खाएको भए युगले एकातिर सङ्केत गर्थ्यो, बटुकहरू राखेर स्वस्ति शान्ति पढाएर शङ्ख बजाएर गर्दा चाहिँ दलितलाई माफी माग्ने कुरा र शङ्ख बजाउने कुरा एकै सिक्काका दुई पाटो होइनन् कि जस्तो लाग्छ। पछिल्लो समयमा अब यो नामहरू पनि उल्टाउने कामहरू भइरहेको छ। राजमार्गको नाम उल्टाउँदा मैले टिप्पणी गरेको थिएँ, यो सन्दर्भमा अलिकति बोलौँ।
कृपया तपाईँको समय पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग उहाँको योगदानलाई सम्झेर।
महेन्द्र राजमार्ग सुरुमा थिएन, पूर्व पश्चिम लोकमार्ग नै भनेर महेन्द्रले उद्घाटन गरेको थियो। पछि महेन्द्र राजमार्ग भयो, पछि गणतन्त्र आएपछि फेरि पूर्व पश्चिम भयो। त्यसो नगर्दा हुन्थ्यो। गणतन्त्र नेपालको प्रधानमन्त्रीले गणतन्त्रको प्रतीकहरूलाई नै स्थापित गरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर मलाई यसले चाहिँ एउटा गहिरो समीक्षातिर मलाई लाँदैछ। अब यो मान्छेको नाममा बाटोघाटोको नाम नराखौँ, संरचनाको नाम नराखौँ, मूर्ति सुर्ती बनाउने यो संस्कृतिको अब विकास नगरौँ जस्तो लाग्छ कि एउटा आएर भत्काउने नै रहेछ। पूर्व पश्चिम के अरे यो मदन भण्डारी लोकमार्ग छ, चुरे लोकमार्ग कति राम्रो हुन्थ्यो। अब को कसलाई रिस उठ्छ एक दिन भत्काइदिने भयो, बेकारमा किन गर्ने।
शालिग भत्काउने, नाम परिवर्तन गर्ने, साइनबोर्ड भत्काउने, यो त तपाईँहरूले नै सिकाउनु भएको हो नि।
अनि ठाउँ ठाउँ ठाउँमा तपाईँको चाहिँ मूर्तिहरू ठुल्ठुलो बनाए, लेनिनको मूर्तिहरू डोजरले ढले, गौतम बुद्धको मूर्तिहरू अफगानिस्तानमा ढले, आकाश छुने मूर्तिहरू थिए, शेख हसिनाका बुवाका मूर्ति ढलेको आँखाले हेरियो है। म पूर्वतिर हेर्छु क्या, अथवा बढी त म पूर्व जान्छु, हेर्छु चोक चोकमा गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराईको मूर्ति छ क्या। बुढाहरूले बाँचिन्जेल पनि सुख पाएन, त्यो टोइलेटको ढलबाट भागेको कथाहरू कस्तो छ है। मरेपछि पनि सुख पाएन क्या बुढाहरूले, घाममा राखेको छ, 42 डिग्रीको घाममा। राति गयो कुकुरले पिसाब फेरिदिएको छ, झाडी छ, सफा छैन, गुड्का खाएर थुकेको छ। यो कल्चर हटाइदिउँ बरु, यो सरकारले हटाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ।
ठिक छ सुदन, यसका बारेमा म तपाईँलाई एउटा मेरै आफ्नै कविताबाट यो कार्यक्रम अन्त्य गर्छु।
ए ल त ल,
मान्छेलाई भगवान बनाउनु छ भने सबभन्दा पहिला उसको शालिग बनाउनु पर्छ, तर सत्ता पलट हुँदा पहिलो खतरा शालिगलाई नै हुन्छ, किनभने हरेक सत्ताको आफ्नै भगवान हुन्छ।
वाह वाह वाह,
धन्यवाद सुदनजी तपाईँलाई यो समय र संवादका लागि।
कविता सुनेर मैले यो भनेको, तपाईँको होइन कविता सुन्ने मौका भयो, गजबको कविता रहेछ ल।
Thank you so much. Thank you.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।